From Nepal Real Estate Solution. Ring रोडबाट मात्र 2 किलोमिटर, इसी हाइवे मोडबाट मात्र 300 मिटरभित्र रहेको यो 13 फिटको बाटोले टच भएको यो 8 आना क्षेत्रफलमा बनेको स्पेसियस पार्किङ भएको यो ब्रान्ड न्यू डुप्लेक्स घर चाहिँ अहिले सेलको लागि उपलब्ध छ। यस घरमा टोटल 6वटा बेडरुम रहेको छ, जसमध्ये चाहिँ तपाईँले दुईवटा बेडरुममा चाहिँ एट्याच पाउन सक्नुहुनेछ भने वान फ्लोर चाहिँ हजुरहरूले रेन्टल गर्न सक्नुहुन्छ। टोटल 5वटा बाथरुम रहेको छ, दुईवटा लिभिङ रुम, दुईवटा किचन र एउटा पूजा र एउटा चाहिँ हाम्रो स्टोर रहेको छ यस घरमा चाहिँ। यस घरको मोडा चाहिँ उत्तरतर्फ फर्किएको छ। यो भयो हाम्रो बाहिरको जानकारी। अब हामी हजुरहरूलाई भित्रको इन्टेरियर पनि हजुरहरूलाई देखाउँदैछौँ। आउनुहोस्, सँगसँगै हामी भिजिट गरौँ। यो भयो हाम्रो ग्राउन्ड फ्लोर, जसमा चाहिँ हामीले एउटा सानो सुज ऱ्याक चाहिँ देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर। र अब यो ग्राउन्ड फ्लोरमा यहाँ सानो स्पेस पनि रहेको छ। र यसपछि हामी लाग्छौँ फर्स्ट फ्लोरमा। यो रह्यो हाम्रो फर्स्ट फ्लोर, जसमा चाहिँ टफर ग्लासको डिजाइन दिएर रेलिङ बनाएको छ। र यो साइडमा चाहिँ हाम्रो एउटा सानो बाल्कनी रहेको छ। यस साइडमा चाहिँ यतापट्टि साइडमा हाम्रो डबल हाइट सिलिङ दिएर एकदमै राम्रो यहाँ डिजाइन दिएको छ, जुन चाहिँ वालमा पनि तपाईँको वाललाई डेकोरेसन गरेको छ। तपाईँले माथि एकदमै राम्रो लाइट पनि देख्न सक्नुहुनेछ। यो स्पेस एकदमै ओपन रहेको छ। यो चाहिँ रह्यो हाम्रो लिभिङ रुम र यसको साइडमा तपाईँले देख्न सक्नुहुनेछ, यो साइडमा चाहिँ हाम्रो बेडरुम नम्बर 1 रहेको छ, जुन चाहिँ अहिले ओपन छ। यतापट्टि साइडमा चाहिँ हाम्रो बाल्कनी पनि रहेको छ। यो साइडमा चाहिँ हाम्रो बेडरुम नम्बर 1मा विथ बाल्कनी सहित रहेको छ। यो बेडरुम चाहिँ एकदमै स्पेसियस छ। यो रह्यो हाम्रो बेडरुम नम्बर 2, जसमा चाहिँ हामीले एकदमै राम्रो डिजाइन दिएको छ। यो साइडमा हाम्रो एउटा सानो वर्क स्पेस बनाएर राखिएको छ। यहाँ चाहिँ वर्क गर्नको लागि अथवा स्टडी गर्नको लागि रहेको छ भने यहाँनिर चाहिँ हाम्रो बाल्कनी रहेको छ, जसमा यहाँ बाल्कनी रहेको छ। यो साइडमा हाम्रो क्युट सानो चिटिक्क परेको ड्रेसिङ टेबल तपाईँले देख्न सक्नुहुन्छ। यो रहेको छ एउटा सानो मिनी काउच, जहाँ चाहिँ हामी रेस्ट गर्नको लागि राखेको छ। यो रह्यो हाम्रो बेडरुम, यो बेडरुम रहेको छ। यस बेडरुम नम्बर 2मा चाहिँ हाम्रो एट्याच बाथरुम रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यस बाथरुममा चाहिँ तपाईँको एकदमै राम्रो सामानहरू प्रयोग गरेर बनाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो रह्यो हाम्रो क्लोजेटहरू, जसमा चाहिँ हामीले आफ्नो लुगासुगा राख्न, लुगाहरू राख्नको लागि यो एकदमै रहेको छ। यो भयो बेडरुम नम्बर 2। अब हामी लाग्छौँ तपाईँको बेडरुम नम्बर 3मा। साइडमा हाम्रो यो टिभी क्याबिनेट पनि रहेको छ, जस्तै बेडरुम नम्बर 2बाट आउँदा आउँदै यो टिभी क्याबिनेट रहेको छ। यो रह्यो हाम्रो सानो सामानहरू सजाउनको लागि एउटा सोकेस र यो छ हाम्रो कमन बाथरुम। यो रह्यो हाम्रो बेडरुम नम्बर 3। यसमा पनि एउटा सानो तपाईँले यहाँ देख्न सक्नुहुनेछ ड्रेसिङ टेबल, यहाँनिर रहेको छ यस्तो ड्रोयरहरू, जहाँ चाहिँ आफूले आफूले चाहेको सामान राख्न सक्नुहुन्छ। यो भयो हाम्रो बेडरुम। यो साइडमा हाम्रो लाइटको लागि झ्यालहरू राखेको छ, जहाँबाट चाहिँ हाम्रो यो साइड पनि खुल्ला छ, जहाँबाट हाम्रो चाहिँ लाइटिङहरू पास हुन्छ। यतापट्टि रह्यो हाम्रो तपाईँको बाथरुम। यो रह्यो हाम्रो बाथरुम, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। र यो रह्यो हाम्रो लुगा क्याबिनेट, जहाँ चाहिँ तपाईँले आफ्नो सामानहरू मजाले राख्न सक्नुहुनेछ। यो रह्यो हाम्रो बेडरुम नम्बर 3। अब हामी लाग्छौँ माथितर्फ, जसमा चाहिँ तपाईँले यस साइडमा देख्न सक्नुहुन्छ बाल्कनी। यहाँनिर मजाले टफन ग्लासको डिजाइन दिएर बनाइएको छ, बाल्कनी पनि एकदमै राम्रो छ। यो रह्यो हाम्रो सिङ्क, जहाँ चाहिँ हामीले यो हात साथ धुनको लागि चाहिँ यहाँ सिङ्क पनि प्रोभाइड गरिएको छ बाहिर। र यो पछाडि देखिरहेको चाहिँ एकदमै यो ऐनाको डिजाइन दिएर एकदमै लुक्स पनि राम्रो देखेको छ। र यहाँ ऐनाको डिजाइन दिएर, यो लाइटिङको डिजाइन दिएर एकदमै राम्रो वाउ टाइपको डिजाइन गरिएको छ। यो साइडमा चाहिँ हाम्रो एउटा सानो डाइनिङ स्पेस रहेको छ। यो चाहिँ डाइनिङ स्पेसको लागि स्पेस हो। यो चाहिँ तपाईँले यहाँ वालमा देख्न सक्नुहुन्छ, एकदमै काठको डिजाइन दिएर यहाँ डेकोरेसन गरिएको छ। यो रह्यो हाम्रो यो सजावटको लागि या फिर केही सामान राख्न लागि जुन स्पेसलाई हामीले युज गरेर बनाएको छ।
यो रह्यो हाम्रो मोडुलर किचन। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि काठहरूको प्रयोग गरेर, लाइटको प्रयोग गरेर एकदमै राम्रो बनाइएको छ। यता साइडमा सामान राख्नको लागि, यहाँको यता झ्यालमाबाट लाइट पास हुनको लागि यता पनि उज्यालो राखेर बनाइएको छ। यो रह्यो हाम्रो अप्पर क्याबिनेटहरू मजाले राखिएको छ। यहाँ तपाईँले आफ्नो सामान राख्न सक्नुहुनेछ। यो रह्यो हाम्रो मोडुलर चिम्नी, जुन चाहिँ अहिले बजारमा चलिआएको छ। यो सबै रहेको छ र साथसाथै तपाईँले मुनि पनि एकदम राम्रो देख्न सक्नुहुन्छ। यो सामानहरू राख्नको लागि चाहिँ यो स्पेसहरू चाहिँ एकदमै ठुल्ठुलो गरी बनाइएको छ। तलमाथि देख्न सक्नुहुन्छ। यो रह्यो हाम्रो सिङ्क, जहाँ चाहिँ हामीले एक साइडमा भाँडामा राख्ने, एक साइडमा माझ्ने। यहाँबाट हाम्रो लाइटिङ पासको लागि पनि हाम्रो यहाँ झ्यालहरू राखिएको छ। एकदमै ओपन छ किचन पनि, तपाईँले देख्न सक्नुहुन्छ। र यो रह्यो हाम्रो स्टोर रुम, तपाईँले देख्न सक्नुहुन्छ। स्टोर रुम पनि एकदमै राम्रो छ, स्पेसियस छ। तपाईँले यहाँ टक्कर देख्न सक्नुहुन्छ, लाइटिङ पनि छ, उताबाट पनि ओपन छ र यो स्पेसहरू चाहिँ एकदमै राम्रो रहेको छ। र यो रह्यो हाम्रो बेडरुम नम्बर 4, जुन चाहिँ एकदमै राम्रो। यो रह्यो हाम्रो बेडरुम नम्बर 4। तपाईँले देख्न सक्नुहुन्छ, यो रुम लगभग 12 बाई 15 को छ अनुमानित। यो रुम चाहिँ एकदमै ठुलो छ, तपाईँले देख्न सक्नुहुन्छ। लाइटिङहरू पनि छ। यो रुमलाई चाहिँ आफूले चाहे जस्तो डिजाइन गरेर आफ्नो तरिकाको सामान हजुरहरूले राख्न सक्नुहुनेछ। अब हामी लाग्छौँ कौसीतर्फ, जुन चाहिँ हाम्रो यता रहेको छ। आउनुहोस्, सँगसँगै हामी भिजिट गरौँ। यो रह्यो हाम्रो कौसी, जहाँ चाहिँ तपाईँले यहाँ पूजा रुम देख्न सक्नुहुन्छ। टप फ्लोरमा चाहिँ हाम्रो एकदमै सेपरेट गरेर चाहिँ पूजा रुम बनाइएको छ, जहाँ चाहिँ वास्तु अनुसार मिलाएर एकदमै। र यो रह्यो यतापट्टि साइडमा तपाईँले देख्न सक्नुहुन्छ ओपन स्पेस, यहाँ वासिङ मेसिनको लागि स्पेस, अरू चिजहरूको लागि पनि स्पेस देख्न सक्नुहुन्छ। यो पुरै ओपन छ। अब हामी लाग्छौँ माथिल्लोतर्फ। यो रह्यो हाम्रो रुफटप, जहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ एकदमै राम्रो यहाँ टाइल बिछाइएको छ। यहाँ चाहिँ वरिपरि पुरै तपाईँको टफन ग्लासले डिजाइन दिएको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ तातो पानीको एउटा सोलर राखिएको छ भने दुईवटा चाहिँ हाम्रो ट्याङ्की राखेको छ। यो रह्यो हाम्रो यस घरको सबै जानकारी। अब म हजुरहरूलाई यस घरको सानो डिस्क्रिप्सन दिन चाहन्छु। टोटल ल्यान्ड एरिया 8 आना रहेको छ। 8 आनामा बनेको 3300 स्क्वायर फिटको घर हो यो चाहिँ। तपाईँले यसमा बेडरुम 6वटा बेडरुम पाउन सक्नुहुन्छ, जसमध्ये चाहिँ 2 BHK rentable रहेको छ, बाँकी 4 BHK चाहिँ आफूले अकुपाई गर्न सक्नुहुनेछ। जसमध्ये चाहिँ 2 BHK मा चाहिँ तपाईँको 2 बेडरुममा चाहिँ तपाईँको एट्याच बाथरुम रहेको छ। टोटल घरमा दुईवटा किचन, दुईवटा लिभिङ रुम, दुईवटा किचन, दुईवटा लिभिङ रुम रहेको छ, एउटा पूजा रुम र एउटा स्टोर पनि रहेको छ। रिङ रोडबाट एकदमै नजिक खुमलटार हाइट स्थित रहेको यो घर बिक्रीको लागि अहिले उपलब्ध गराएको छौँ। यदि हजुरहरू यो घर खरिद गर्न चाहनुहुन्छ भने तुरुन्त सम्पर्क गर्नुहोस् नेपाल रियल इस्टेट सोलुसनलाई। धन्यवाद।